पर्यो, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो। तर आँसु रुइरहेछ,
रहेछ।
आँसु
अरे यार, म साथी आइसक्यो त।
आँसु पनि झारिरहेछ। मान्छेदेखि डराउनेहरू चाहिँ बिचरा कुन चाहिँले कुटेर या के गरेर अब फाल्यो खेद्यो त्यो थाहा छैन साथीहरू, बा राम्रै पालिरहेको थियो त्यो पनि थाहा छैन है त।
खेदेको होला कि के गरेको हो कि,
तर जे जस्तो भए पनि अचानक भेटेर हामीले ल्याइसकेको छौँ।
हामीले अचानक भेट्यौँ।
ल देख्न सक्नुहुन्छ चिसो मौसम रहेको छ, देख्न सक्नुहुन्छ हिउँ, अनि बाटोहरू पनि बन्दैछ। बाटोको स्थिति यस्तो छ साथीहरू। वाइवाई पनि रेडी भइसक्यो है। अनि देख्न सक्नुहुन्छ डुनट समोसा रहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो खाने सानो सानो चोइटा काटिदिनु पर्छ।
गाडी रहेछ बढेछ क्या।
Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरलाई एलएफसी च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ साथीहरू हामी गइरहेको छौँ माछे पोखरी स्थितमा है त। माछे पोखरी चाहिँ एउटा रहस्यमय ठाउँ रहेको छ है त। त्यहाँनिर चाहिँ ठुलो पोखरी छ, पोखरीमा धेरै माछाहरू पनि छन्। त्यहाँको माछाहरू चाहिँ अब मारेर खानुहुन्न है त। विशेष गरी त्यो चाहिँ एउटा रहस्यमय तीर्थस्थल जस्तै ठाउँ रहेको छ। त्यो ठाउँ चाहिँ आज भिजिट गराउन तपाईँहरू समक्ष गइरहेका छौँ। हाम्रो देख्न सक्नुहुन्छ जाने बाटो चाहिँ यस्तै यस्तै रहेको छ यो बाटो। अनि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डको गाउँहरू चाहिँ एकदमै बबल रहेको छ। हामी चाहिँ 5 बजे बिहानदेखिको यात्रा रहेको छ। पैदल यात्रामा यस्तै यस्तै बाटोदेखि हिँडिरहेका छौँ। अझै पनि हिँड्ने कार्य जारी नै रहेको छ। ठ्याक्कै अहिले चाहिँ हामी छ्याङकुटी डाँडाको ठ्याक्कै मुनि यो के गाउँ भन्छ त्यो गाउँ स्थितमा चाहिँ आइसकेका छौँ। यही तरिकाले जानुपर्ने हुन्छ है त साथीहरू। बिस्तारै बिस्तारै अब उकालोतिर लागौँ। अनि मेरो साथमा आएको छ आज क्यामराम्यान, अघि बसिरहेको थियो भिलेज बोय सुनिल। हाई।
हेलो,
ल आजको यात्रा कस्तो भइरहेछ भनिदिउँ त लु।
मलाई हाइकिङ गर्नु हिँड्न चाहिँ मनपर्छ, तर अलिक गाह्रै भइरहेछ, तर पनि मजा आइरहेछ।
गाह्रो भइरहेछ साथीहरू, यही तरिकाले गइरहेका छौँ। आज चाहिँ विशेष गरी अलिअलि असिना पानी पनि परेको छ अरे, बाटो बाटोमा असिना पानी पनि हेरौँ ल। अनि माछे पोखरीको विशेष यात्रा मैले भनिसकेको छु, त्यहाँनिर गइरहेको छ हामी चाहिँ। साथीहरू भन्दा नभन्दा अहिले चाहिँ हामी छ्याङकुटी डाँडाको टापमाथि आइसक्यौँ भन्नुपर्छ है त। ल देख्न सक्नुहुन्छ ब्रदर चाहिँ यहाँनिर के ब्याग राख्ने,
बस्ने ठाउँहरू पनि छैन अहिले त, बस्ने ब्याग राख्ने ठाउँहरू पनि छैन।
ल एकैछिन हामी यहाँनिर रेस्ट गर्नेछौँ। त्योभन्दा अगाडि साथीहरू हेर्नेछौँ ट्याक्कै यहाँको भ्यू। वाउ अमेजिङ। यहाँ मुनि चाहिँ होटलहरू पनि सञ्चालनमा रहेको छ। यहाँ दुईवटा होटल रहेको छ। अनि यहाँदेखि देखिने भ्यू वाउ। ल बब्बल यो साइड चाहिँ दिदिङ पर्छ यहाँ पारिपट्टि। यो चाहिँ ट्याक्कै छ्याङकुटी डाँडादेखि देखिने भ्यू है त साथीहरू, देख्न सक्नुहुन्छ। वाउ बब्बल देखिरहेछ। ल ल ब्रदर गल्यो, लास्टै गल्यो है
भोक लाग्यो नि तपाईँले?
अलिअलि। अब हाम्रो नास्ता चाहिँ उता चिचिलातिर मात्रै हुन्छ होला सायद। त्यो पनि हामीले के प्लान गऱ्यौँ भने आज चाहिँ अब क्याम्पिङ जस्तै जस्तै गरेर जाने हो। हामीले चाहिँ अब के गर्नुपर्छ भने नि ब्रदर, हामीले चाहिँ टक्क चौचौ के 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 लाने, अनि हामीसँग छँदैछ अब पकाउने चिजहरू टक्क पकाएर खाने छ है त।
पकाएर खानु।
त्यो तरिकाले होटलमा आज नखाने।
यस, त्यो हाइकिङको मजा भनेको।
हाइकिङको मजा त्यो। ल त्यही भिडियो सुट एकछिन गर्ने हो, एकछिन यसो सिनेमेटिक्सहरू लिने हो, बस्ने हो।
I am so excited. एकछिन लिनु।
ल लिँदै गर ल। ल साथीहरू देख्न सक्नुहुन्छ यो बोर्ड थोरै म तपाईँहरूलाई देखाइदिएँ। अब यो नगरपालिका एरिया भइहाल्यो, यहाँदेखि तल चाहिँ, अनि यहाँदेखि चिचिला गाउँपालिका हुन्छ, अनि त्यसपछि मकालु गाउँपालिका आउँछ त साथीहरू। यो हाइवेदेखि चाहिँ देख्न सक्नुहुन्छ है त। वा हाम्रो बाटो यस्तो त छ। ल देखिहाल्नुभयो बोर्ड बब्बल रहेको छ। ल खादबारी सक्यो, अब ल चिचिलाको यात्रामा लाग्यौँ।
खासबारी सक्यो अब। अब हामी चिचिलातिर इन्ट्री गरौँ।
अब जाने क्रममा रहेको छ। त्यसै क्रममा चाहिँ यहाँनिर हामीले देखिसक्यौँ साथीहरू असिना है त। हिउँ त होइन नै परे पनि यो असिना हो। यो असिना अब पनि खेलेर जानुपर्ने हुन्छ साथीहरू। ल अब असिना खेल्न जाऊँ है त। अनि देख्न सक्नुहुन्छ यो हिजो चाहिँ अब पानी परेर असिना परेर देख्न सक्नुहुन्छ बाटोको स्थिति यस्तो छ है त साथीहरू। ल बिजोग छ टक्क है। अब चाहिँ म चाहिँ यहाँनिर एकछिन स्नोमा यो असिनामा नि खेलेर जाऊँ न त भन्ने कुरो हो। ल ए बाक्लै पो रहेछ, यत्रो मोटो साथीहरू, ए यत्रो मोटो खेल्नुको मजा बेग्लै। आयो
अझै धेरै भएको भए झन् दामी हुन्थ्यो।
गजबको बोली। वाह देख्न सक्नुहुन्छ। ए उही लास्टै चिप्लो, लास्टै सिसा जस्तो कस्तो यहाँ त छ्याक चिप्लिन्छ।
म त सकिनँ साथीहरू, ल यति नै खेल्ने साथीहरू देख्न सक्नुहुन्छ। हिउँमा अहिलेसम्म लडी बढी गऱ्यो, हात यति धेरै ठिउरेर छ, यति धेरै साथीहरू। चिसोमा अब छिटो घाममा कुद्ने हो म त। नयाँ मेम्बर हाम्रो साथमा जोइन हुनुभएको छ, देख्न सक्नुहुन्छ है यति है त।
यति
यो डगी चाहिँ हामीले अब कस्तो ठाउँमा भेट्यौँ भने यस्तो जुन चाहिँ यो हिउँ खानीमा चाहिँ कराइराखेको थियो, उता उतापट्टि यो परतिर भेटेको हामीले चाहिँ ऊ परपट्टि चाहिँ कराइरहेको थियो, चिच्याइरहेको थियो।
त्यहाँ
अनि कसको कुकुर के भन्ने भयो होइन। अनि पछि त हामी ओरतिर आउँदा ठ्याक्कै ओरतिर आइपुग्यो। आइपुगेपछि हामीले चाहिँ अब हिउँ खानीमा यसरी भिजेर बसेको कुकुरलाई चाहिँ हामीले छोडिनौँ। अनि हिउँ खानीमा एक रात बिताएको रहेछ बिचरा, आँसु रुइरहेछ,
के गरेर अरे यार म साथी आइसक्यो त।
आँसु पनि झरिरहेछ, आँसु नै हो, देख्न सक्नुहुन्छ। याति नाम राखिदिउँ किनकि हिउँ खानीमा ऊ कति दिन कति रात उसले बिताएको छ, चिच्याउँदै चिच्याउँदै जो मान्छेसँग नि गुहार माग्दै हिँडिरहेको रहेछ बिचरा। त हामीलाई पनि भाग्यवास है भेटियो, हामीले भेट्यौँ, हामीले उद्धार गऱ्यौँ है त, याति राख्यौँ। अबदेखि चाहिँ हाम्रो अब भिलेज बोय सुनिललाई मैले सुम्पेको छु, किनकि म त अब राजबारीतिरै फर्किनु पर्ने हुन्छ अलिक दिन मात्रै, तर गाउँमा उसले लगेर राम्ररी पालपोस गर्छ, यसलाई चाहिँ हुर्काउँछ बढाउँछ।
नयाँ मेम्बर मेरो साथी
अनि पछि पछि चाहिँ हाम्रो जुन सर्भाइभको टाइमहरूमा चाहिँ यो यातीलाई युज गरेर हामी धेरै किसिमको सर्भाइभल गर्नेछ है त साथीहरू, जस्तो लागिरहेको छ मलाई चाहिँ।
याति पनि हाम्रो साथमा हुनेछ।
I am very happy.
मलाई नि पहिल्यैदेखि ड्रिम थियो एउटा सानो,
अनि कस्तो ठाउँमा कसरी यो कुकुरलाई चाहिँ हामीले, डगीलाई चाहिँ, हाम्रो यातीलाई चाहिँ हामीले हाम्रो साथमा ल्यायौँ भनेर चाहिँ भिलेज बाई सुनिलको च्यानलमा गएर हेर्नु होला है त। त्यो भिडियो गरेर हामीले उसलाई कति ऊ भाग्दै थियो, यता यता कुद्दै थियो, अनि त्यो तरिकाले चाहिँ हामीले पक्रेर ल्याएको छौँ।
कति मिहिनेत गरेर पकडेको,
आयो लास्टमा त हुनु त मान्छेदेखि डराउने रहेछ बिचरा, कुन चाहिँले कुटेर या के गरेर अब फाल्यो खेद्यो त्यो थाहा छैन साथीहरू, बा राम्रै पालिरहेको थियो त्यो पनि थाहा छैन है त।
खेदेको होला कि के गरेको हो कि,
तर जे जस्तो भए पनि अचानक भेटेर हामीले ल्याइसकेको छौँ।
हामीले अचानक भेट्यौँ।
ल देख्न सक्नुहुन्छ चिसो मौसम रहेको छ, देख्न सक्नुहुन्छ हिउँ, अनि बाटोहरू पनि बन्दैछ। बाटोको स्थिति यस्तो छ साथीहरू, निर्माणाधीन अवस्थामा रहेको छ बाटोहरू चाहिँ, सडकहरू चाहिँ। हामी चाहिँ गयौँ साथीहरू यही तरिकाले। अहिले चाहिँ हामी चिचिला बजारदेखि चाहिँ ट्याक्कै वरतिर आइसकेको छ है त। अब माछे पोखरीको एरिया जुन यहाँदेखि जानुपर्ने हुन्छ देख्न सक्नुहुन्छ, यहाँ एउटा सानो फलाइचा रहेछ। अनि चिचिला बजार पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि यहाँनिर अलिअलि दाउरा रहेछ, यिनीहरू नै फोहोरफार नै हामीले जलाउँदै यहाँनिर चुला बनाउने हो भन्ने प्लान गरिरहेको छ, देख्न सक्नुहुन्छ। ओ ब्रदर के छ हाम्रो केटो?
केटो निकै ततिसक्यो अब चाहिँ।
ल हामीले मिनरल वाटर पनि लिएर आयौँ है।
राजा है
आइज
जाँदैन तिर्खा लाग्यो।
आइज आइज आइज, चिन्दैन? ल बिस्कुट दिउँ त, आइज।
ए होइन
ल भोकाएको होला कि त्यही भएर। ल साथीहरू हाम्रो यात्ती अनि चिचिला बजार चाहिँ देख्न सक्नुहुन्छ यहाँ परतिर है त, चिचिला बजार। अनि त्यहाँदेखि सोट्टा आएर यो बाटो हुँदै हामी निस्किरहेको छौँ।
आइज न
हामीले अब जानुपर्ने बाटो रहेको छ यहाँदेखि ओह्रालो।
होइन है,
हामी चाहिँ अब पैदल यात्री भएको हुनाले चाहिँ यहाँदेखि ओह्रालो झर्नेछौँ। यहाँ जुन बाटो छ यो बाटोदेखि तल जानेछ, यहाँदेखि गाडी पनि जाने रहेछ। तर साथीहरू अहिले हामीसँग सवारी साधन छैन है, त्यो भएको हुनाले हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अब यहाँनिर ढिलाइ नगरिकन पकाएर खानेछ है त। ल केटोले के बिस्कुट नि खान आउँदैन क्या हो?
त्यसको त नखाँदो पो रहेछ क्या,
हो के हो केटो खान्छ अहिले खान्छ, कसले दियो भन्ने भएर। लु हाम्रो यात्री अब चाहिँ अलिक टङ्ग्रियो नि त, अघि त कस्तो चिसो, अझै पनि देख्न सक्नुहुन्छ चिसो छ उसको शरीरै।
जिउ सेलिएकै छैन।
ल साथीहरू अब चाहिँ यहाँनिर पकाइ तुलाइ गरेर खानेछ है त। ल यहाँनिर अब चाहिँ हामीले खाजा नास्ता पकाउन रेडी गरिसक्यौँ है त साथीहरू।
यतैले पुर्याउनु पर्ने रहेछ फेरि यतिमा यता। के यो आगो पो हाम्रो दाउराहरू अलि
पिउने पानी राख्नु पऱ्यो है। लु टक्क है, अब चाहिँ रेडी पानी पनि भयो। अब यहाँ बसाइदिने।
यो अरू लाउनु पर्थ्यो तर यहाँ भित्रै
भित्रदेखि घुसाइदिनुपर्छ। हाम्रो चौचौ पनि खोलिरहेको छु है त, चौचौ खोलिरहेको छु, मुखले नै यसो गरेर यसलाई सुप लगाइदिउँ। वा यो त पिरो पिरो हुन्छ कि क्या, एउटा मात्रै लगाएँ ल।
ल एउटा मात्र राम्रो।
यसो गरेर यो तेल पनि लगाइदिउँ है, एउटाको लाउने एउटाको बोकौँ न। लु जे भए पनि अब अलिअलि ढुट्याइदिएँ।
ओ यो खानाहरू फेरि यसले
हाम्रो यो फुच्चे फुच्चे भाइ आइज आइज केटो आइज।
आइज।
त्यहाँ बस।
बस ल।
बस्यो केटो। त्यहीँतिर बस्नु लाउनुपर्छ, यो के अरे जङ्गलतिर छिर्यो भने त
वाइ पनि आ गरेर यसो उमालेर टक्कु टक्कु पारेर खाइहाल्नु पर्ने हुन्छ।
के पस्यो है,
के पस्यो?
चाउचाउ पस्यो है भनेको नि।
ए केटोलाई पनि लास्टै भोक। एकछिन एकछिन पर्ख, तिमीलाई नि समोसा डुनट हाम्रो यहाँनिर छ, यो पनि उसलाई पनि दिनुपर्ने हुन्छ है। केटोलाई पनि एउटा बिस्कुट अघि खाइ चाहिँ सक्यो, केटो कति दिनको भोक होला। साथीहरू फाइनली हाम्रो यहाँनिर वाइवाई पनि रेडी भइसक्यो है। अनि देख्न सक्नुहुन्छ डुनट समोसा रहेको छ यहाँनिर, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो खाने स्टार्ट हुनेछ है त।
आज चाहिँ हामी यो कपमै खानु पर्यो, किनकि अब बटुकाहरू छैन, सबै जुगाड एडजस्ट गर्नुपर्छ।
केटोलाई चुक्टा चुक्टा दिनु होला।
चोक्टा दिए हेरौँ।
दामी। वाउ।
ल यो खा तेरो चाउचाउ। हेरे ए तेरो भएको यो।
त्यहाँ फाल्ने होइन।
यसो चाट्दै चाटेन त।
चाउचाउ चाहिँ मन पर्दैन क्या त्यसले। दामी मिठो भएको छ है। यसरी खाने तरिका चाहिँ।
निचोर्यो। खायो। सानो सानो
ओए ओए ओए। अब खाइसक्न आँट्यो। अब खाने तरिका देखिहाल्नु साथीहरू, यही तरिका खाने हो अनि जाने हो। वेदर देख्न सक्नुहुन्छ यहाँ तल। वाउ कुहिरो बब्बल यार साथीहरू।
कुहिरो माथि हिँडेको जस्तो लागिरहेछ।
ल साथीहरू खाइरहेको छौँ, अब खाएर जान्छौँ। हामी चाहिँ गइरहेको छौँ त। आइज आइज माथि गइरहेको छ, आइज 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 आइज।
हिँड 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 हिँड।
ल यही तरिकाले जाने क्रममा रहेको छौँ।
गुड।
हाम्रो माछे पोखरीको पार्ट 1 भिडियो रहेको छ, पार्ट 2 को लागि प्रतीक्षा गरिदिनु होला भन्दै भिडियो चाहिँ एकदमै लामो भएको हुनाले चाहिँ मैले चाहिँ भिडियोलाई चाहिँ यतिमै इन्ड गरेँ। अझै पनि हाम्रो माछे पोखरीको यात्रा चाहिँ कन्टिन्यू हुँदैछ। मैले चाहिँ अहिले भिडियो एडिट गर्दाखेरि यो मिलाइरहेको छु, त्यही हो साथीहरू, हेर्दै गर्नु होला है। अब छोटो मिठो यो माछे पोखरीको चाहिँ सिनेमेटिक्समा तपाईँलाई देखाउने छु है त, हेर्नु होला है त।